नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म मिलन नेपाली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभी अनलाइन। आज हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वडा नम्बर 6 गलवालमा आएका छौँ। गत असोज 17 गते अत्याधिक रक्तस्रावका कारण मृत्यु भएकी सरिता देवी जैसीको घरमा हामी आएका छौँ। आज विशेष गरी हामी यो ठाउँमा आउनुको कारण भनेको अनाथ शिशु बचाउ अभियान सञ्चालन गरेर भारतको हरियाणा यमुनानगरबाट अभियन्ता ज्यूहरूले चाहिँ उहाँहरूको जुन अनाथ बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको खर्च पर्चहरू, उहाँहरूको लागि स्याहार सुसार गर्ने कुराहरू र उहाँहरूलाई सहजीकरण गर्ने उद्देश्यका साथ उहाँले भारतबाट जुन रकम सञ्चालन एउटा चाहिँ यो अभियान सञ्चालन गरेर जुन एउटा चाहिँ सहयोग गर्नुभएको छ, यो सहयोग हस्तान्तरणको लागि उहाँहरूले हामीलाई आग्रह गर्नुभएको थियो। तपाईँ सम्बन्धित ठाउँमा गएर सम्बन्धित पीडितलाई दिनुहोला भनेर हामीलाई आग्रह गरे अनुसार हामी यो ठाउँमा आएका छौँ। विशेष यो अभियान सञ्चालन गर्ने व्यक्तित्वको म नाम यहाँ चाहिँ सार्वजनिक गर्दैछु। रतन राउत, जगत लचेल, प्रेम विष्ट, रामकुमार, मिनबहादुर राउत, दीपक लचेलद्वारा उहाँहरूको सक्रियतामा जुन 36,000 बराबरको जुन रकम छ, यो रकम हस्तान्तरणको गर्नको लागि र उहाँहरू पीडितलाई बुझाउनको लागि हामी केबीएम टिभी अनलाइनमा आइराख्दाखेरि हाम्रो हिक्मत नेपालीले हामीलाई क्यामेरामा साथ दिइराख्नु भएको छ। त्यसै गरी हाम्रो धर्म नेपाली पनि यहाँ हुनुहुन्छ। हामी उहाँलाई चाहिँ देख्न सक्नुहुन्छ। उहाँहरू जुन टङ्क जैसीको घरमा आएका छौँ, उहाँहरू बच्चाहरू, उहाँ सरिता देवी जैसीका बच्चाहरू अहिले पनि स्कुल ड्रेसमा छन्, तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरू अहिले पनि जुन सहयोगी मनले सहयोग गरिसकेपछि उहाँहरू स्कुलमा जानको लागि विभिन्न शैक्षिक सामग्रीहरू लगायतका विभिन्न खर्च पर्चको सहजीकरण भइरहेको छ। यो जानकारी गराउन चाहन्छु। 36,000 बराबरको राहत लिएर हामी यो ठाउँमा आएका छौँ। मैले अघि पनि भने अनाथ शिशु बचाउ अभियान हरियाणा यमुनानगरबाट सञ्चालन गर्ने 6 जना जुन अभियन्ता ज्यूहरूले पठाएको 36,000 यहाँ लिएर आइराखेको छौँ। उहाँसँग हामी सम्बन्धित ठाउँमा सहयोग हस्तान्तरण गर्नेछौँ, छोटो कुराकानी पनि गर्नेछौँ। तपाईँलाई जानकारी गराइसकेका छौँ। आज हामीले चाहिँ अनाथ शिशु बचाउ अभियान हरियाणा यमुनानगरबाट अभियन्ता जुन रतन राउत, जगत लचेल, प्रेमबहादुर विष्ट, रामकुमार, मिनबहादुर राउत, दीपक लचेल जुन उहाँहरूको सक्रियतामा 36,000 बराबरको रकम आज सम्बन्धित ठाउँमा पीडितलाई हामी हस्तान्तरण गर्न गइराखेका छौँ। तपाईँ भिडियो देखिराख्नु भएको छ। उहाँका श्रीमान जुन अत्याधिक रक्तस्रावका कारण असोज 17 गते मृत्यु भएकी सरिता देवी जैसीका श्रीमान टङ्क जैसीलाई हामी हस्तान्तरण गरेको दृश्य तपाईँलाई देखाउन गइरहेको छौँ। हस्तान्तरण गर्दै हुनुहुन्छ हिक्मत नेपालीजीले, जुन रकम चाहिँ 36,000 बराबर रहेको छ, तपाईँले देखिराख्नु भएको छ। देखिहाल्नुभयो दर्शक महानुभावहरू, आज धेरै सहयोगी मनका धनीहरू, सहयोगी मनका धनी र दयालु आत्मा र विभिन्न सहयोगी मनहरूले सहयोग गरेको रकमले पछिल्लो अवस्थामा उहाँका बच्चाहरूलाई सहजीकरण गर्नको लागि, ती अनाथ बच्चाहरूलाई स्याहार सुसार गर्नको लागि, ती अनाथ बच्चाहरूलाई पढिराखेका छन्। अझ 5-6 क्लास समथिङ 8 क्लास पनि पढ्दैछन्। उहाँका 3वटा बच्चा तपाईँ देखिराख्नु भएको छ, स्कुल ड्रेसमा देखिराख्नु भएको छ। यसभन्दा अगाडि सहयोग गर्ने व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन तपाईँले चाहिँ अनाथ शिशु बचाउ अभियान सञ्चालन हरियाणा यमुना नगरबाट जुन सञ्चालन गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अझै यस्ता कामहरू गर्दै जानुहोला। तपाईँले धेरै काम गरिराख्नु भएको छ। यसमा धेरै व्यक्तित्वहरूले अझ जुन सहयोगी मनका धनी र जुन विशेष गरी सहयोग गर्नुभएको छ त्यो नामथर पनि हामी सार्वजनिक गर्दैछौँ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले कमल बजार मिडिया प्राइभेट लिमिटेड का विभिन्न सामाजिक सञ्जाल फेसबुक पेजहरूमा पनि हेरिरहनु भएको छ। त्यसै गरेर हाम्रो अनलाइन टिभी केबीएम टिभी अनलाइनमा पनि हेरिरहनु भएको छ भने अनि मिलन नेपालीको Facebook page, Hikmat Nepali Facebook page, त्यसै गरेर केबीएम खबर, कमल बजार दैनिक लगायतमा पनि हामी यो भिडियो राख्नेछौँ। देश विदेशमा यो खबर सम्प्रेषण गर्नेछौँ। विशेष आज हामी ढकारीमा आइपुगेका छौँ। ढकारी 6 गलवाल यहाँ आइपुग्दाखेरि विशेष त गत असोज 17 गते अत्याधिक रक्तस्रावका कारण ज्यान गुमाएकी सरिता जैसीका श्रीमान हुनुहुन्छ र उनका नाबालक तिनवटा छोराछोरी छन्। अहिले चाहिँ सानो भर्खर भएको बाबु चाहिँ अहिले आफ्नो फुपूसँग छ। उहाँलाई हेरचाह गर्नलाई उता सहज भएको हुनाले हामी धेरै पछि आएका छौँ। अब यो बिचमा पहिले धेरै अभियानहरू पनि चलेका थिए, तर यो अभियान त्यस्ताका नै चलेको थियो। रकम चाहिँ केही ढिला हिजो मात्रै हामीले खबर प्राप्त भएको हुनाले त्यहाँबाट हामीलाई दीपक लचेलले गर्नुभएको थियो। अघि उहाँहरू सक्रियताको नाम पनि भनिसकेका छौँ। अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 6 मा बस्नुहुने 29 वर्षीय सरिता जैसीको सुत्केरी हुने बित्तिकै अत्याधिक रक्तस्राव भई उहाँको मृत्यु भए पश्चात बिचल्लीमा परेका नवजात शिशुहरूलाई दुध र ससाना बालबालिकाहरूको सहयोगका लागि सम्पूर्ण दाजुभाइहरूले रकम उठाएको यो विशेष त यमुनानगर हरियाणाबाट उठाएको रकमको सरस्वती विवरण म यहाँनिर राख्न चाहन्छु। सबैभन्दा पहिले म यहाँनिर जानकारी गराउँछु, प्रवासी दाजुभाइ दिदीबहिनीहरू समूह यमुनानगरबाट 6400 सपोर्ट आएको छ भने म क्रमशः सबैको नाम उद्घोष गरिदिनु होला भन्नुभएको थियो दिपकजीले, त्यही अनुसार म यहाँ सबैको नाम उद्घोषित गरिदिन्छु। रतन बहादुर राउत कमलबजार नगरपालिका वडा नम्बर 9 उहाँले 800 रुपियाँ, त्यसै गरेर दीपक बहादुर लचेल कमलबजार नगरपालिका वडा नम्बर 9 800, प्रेमबहादुर विष्ट कनपा 8 800, नेत्रबहादुर विष्ट कनपा 8 800, नवीन कुमार चलाउने कनपा 8 800, पुरन बहादुर राउत कमलबजार नगरपालिका 9, छोटोमा भन्दाखेरि कनपा भनिरहेको छु, पुरन बहादुर राउत कनपा 9 800, काशीराम चलाउने कनपा 8 800, निर्भबहादुर विष्ट कनपा 8 800, भीमबहादुर चलाउने कनपा 8 800, भरत बहादुर राउत कनपा 8 800, गोपाल बहादुर राउत कनपा 9 800, खगेन्द्र बहादुर राउत कनपा 9 320, तुला टमटा कैलाली चैनपुर 5 भनेर लेखिएको छ 800, पदम देउबा कैलाली 14औं नम्बरमा मानबहादुरजी हुनुहुन्थ्यो भने, त्यसै गरी नवीन देउबा कैलाली 800, प्रकाश विष्ट कनपा 10 800, जङ्गबहादुर भण्डारी कनपा 10 800, बलबहादुर भण्डारी ढकारी गाउँपालिका 8 1000, जगतबहादुर लचेल कमलबजार नगरपालिका 9 800, केशरबहादुर राउत कमलबजार नगरपालिका 9 585, खेम बहादुर राउत कमलबजार नगरपालिका नम्बर 9 511, दीपक बडुवाल बर्दिया 800, भरत ओड कैलाली बावनपुर 1040, रजत राणा यमुना नगर 800, हर्क सुनार कमलबजार नगरपालिका 1 मुली 480, हरि लचेल कमलबजार नगरपालिका 9 480, दीपक राउत कैलाली तिलखा 6 320, महेश लचेल कमलबजार नगरपालिका नम्बर 9 800, जनक ढकाल कमलबजार नगरपालिका 1 400, टङ्क लचेल कमलबजार नगरपालिका 9 801, रविन्द्र बजगाई कमलबजार नगरपालिका 9000 र सुरेन्द्र लचेल कमलबजार नगरपालिका 9 800, निर्प बहादुर राउत कमलबजार नगरपालिका वडा नम्बर 9 801, भीमबहादुर राउत कमलबजार नगरपालिका वडा नम्बर 9 1600, दिल्ली राउत 800, लोकेन्द्र बहादुर लचेल 800, टेकबहादुर राउत कमलबजार नगरपालिका 9 रु 800, हर्कबहादुर राउत कमलबजार नगरपालिका 9 800, धनबहादुर राउत कमलबजार नगरपालिका 9 800 र सुरज बहादुर राउत कमलबजार नगरपालिका 9 480 गरेर जम्मा 36,000 रकम आज पीडितका स्वयं टङ्क जैसीज्यूकै हातमा हामीले बुझाइसकेका छौँ एकैछिन अगाडि र सहयोगदाताहरूको नाम पनि हामी क्रमशः रूपमा यहाँनिर सार्वजनिक गरिसकेका छौँ। हामी यो सम्बन्धित ठाउँमा पीडितहरूलाई रकम हस्तान्तरण गरिसकेका छौँ र जुन तपाईँहरूले एक छाक आफ्नो भनौँ न खानालाई पनि नास्तालाई पनि बचत गरेर होइन त्यसरी विभिन्न ठाउँबाट रकम सहयोग गर्नुभएको छ। सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि गर्न चाहन्छौँ। हामी अब सहयोगदाताहरूले जुन रकम प्रदान गरिसके पश्चात के भन्न चाहनुहुन्छ त हामी पीडित टङ्क जैसीलाई पनि छोटोमा केही कुरा राख्छौँ। नानी बाबुहरूको स्कुल टाइम पनि छ, त्यसैले यो ब्रेक टाइममा हामीले भिडियो खिचिरहेका छौँ होइन। के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद छ सर। म देश विदेशबाट जति जति दाजुभाइहरूले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न देश विदेशबाट सहयोग आइरहेको छ, धन्यवाद दिन चाहन्छौँ। केटाकेटीहरूको पढ्न लेख्न अहिले अलिकति सहज भइराखेको छ, दुध खुवाउनु पनि सानो बालकलाई पनि सहयोग भइराखेको छ। आफ्नै फुपू कहाँ बसिराखेको छ र उतै ल्याक्टोजन उतै पठाइदिन्छु, किनेर उतै पठाउने। मसँग रकम पनि थिएन, रकम हजुरहरूले यसरी नै सहयोग गरेर पठाउनु भएको रकमले ल्याक्टोजन खाइराखेको छ। केटाकेटीहरू पनि अहिले राम्ररी पढिराखेका छन् र कापी कलम किन्न पनि त्यति असहज भएको अवस्था छैन। यही भन्न चाहन्छौँ। राम्रोसरी यसरी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
पक्कै पनि उहाँले सहयोगी मनहरूलाई धन्यवाद दिइसक्नु भएको छ। यसअघि तत्कालीन समयमा पनि धेरै सहयोगदाताहरूले रकम तपाईँलाई प्रदान गरिरहनु भएको छ र धेरैले एउटा चासो पनि अथवा चिन्ता पनि के छ भने जुन बच्चा बच्चीहरूको लालन पालनसँगै शिक्षाका लागि भनेर रकम पठाउनु भएको छ, सम्बन्धित क्षेत्रमै खर्च होस् भन्ने चाहना पनि सबैको पनि छ।
सम्बन्धित ठाउँमा पुगिसकेको छ रकम, सम्बन्धित ठाउँमा पुगिसकेको छ।
हजुर,
कसैले केही पनि हेला गर्नुभएको छैन। सबैले जति जति पैसा पठाउनु भएको छ तपाईँको एक एक रुपियाँ मसँग आइसकेको छ। जति जति पठाउनु भयो देश विदेशबाट आजसम्म 2-2.5 महिना भयो, लगभग 2-2.5 महिनामा सबैले एक पैसा पनि खर्च नगरेर यहाँका दाजुभाइहरूले पनि दिइरहनु भएको छ।
हजुरले अब बचत पनि गरिराख्नु भएको छ। आगामी दिनमा जे जेमा शिक्षा दीक्षाका कुराहरूमा लालन पालनका लागि आवश्यक पर्ने कुराहरूमा खर्च गर्नुहुन्छ।
हो ओहो हो सर, हजुर हजुर, आवश्यक पनि हजुर।
दर्शक महानुभावहरू, हाम्रो सहकर्मी हिक्मजीले सहयोग गर्नुभएका व्यक्तित्वको नाम सार्वजनिक गरिसक्नु भएको छ। सहयोग गरिराख्नुभएका व्यक्तित्वको नाम सार्वजनिक गरिसकेभन्दा पछाडि पीडितसँग पनि उहाँले छोटो अन्तर्क्रिया लिनुभयो। फेरि म यसमा के कुरा चाहिँ सार्वजनिक गर्न चाहन्छु भने जुन पीडित हुनुहुन्थ्यो हाम्रो टङ्कप्रसाद जैसी हुनुहुन्थ्यो, उहाँ आफै पनि एउटा चाहिँ फरक क्षमता भएको व्यक्तित्व, उहाँको विशेष गरी आँखामा समस्या छ, आँखा नदेख्न सक्ने अवस्थामा पनि हुनुहुन्थ्यो। बिचमा कमलबजार नगरपालिकाका नगर प्रमुख एकेप्रसाद ढकालले उहाँलाई चाहिँ तिलगङ्गा आँखा अस्पतालमा लिइसकेभन्दा पछाडि अलि सुधार भएको छ भन्ने हामीले म्यासेज पाएका छौँ। जुन देश विदेशबाट घटना भइसके पश्चात तपाईँको श्रीमतीको अत्याधिक रक्तस्रावका कारण मृत्यु भइसकेभन्दा पछाडि देश विदेशबाट जे जति सहयोगी मनका धनी व्यक्तित्वहरू, सहयोगी मनहरूले सहयोग गरेको रकमहरू तपाईँले के कसरी त्यसलाई चाहिँ संरक्षण गर्नुभएको छ? तपाईँले ब्याङ्कमा खाता खोल्नु भएको छ कि अथवा के कसरी चाहिँ त्यसलाई चाहिँ सहजीकरण सदुपयोग कसरी गरिराख्नु भएको छ?
अहिले सर मैले आफ्नै छोरीको नाममा राखिदिएको छु त्यो सबै पैसा, जेठी छोरीको नाममा सबै पैसा उसकै खातामा राखिदिएको छु। अब केही दिनमै त्यो खाता बन्द गर्छु। यो सबै सहयोगको पैसा लिएर सबै बाँकी कसैले हातमा पनि दिएका छन् त्यो पैसा लिएर पनि सबै त्यो ब्याङ्कमा राखेर त्यो बन्दी गरिदिन्छु। बन्दी गर्ने
तपाईँ कि जुन जेठी छोरी हुनुहुन्छ नि, कति वर्षको हुनुहुन्छ अनि उहाँको नाम के रहेछ?
यो अहिले 12 वर्ष। मनिषा कुमारी जैसी।
अनि मनिषा कुमारी जैसीको नाममा कुन ब्याङ्कमा खाता खोल्नु भएको छ त?
सिटिजन ब्याङ्कमा
सिटिजन ब्याङ्कमा मनिषा जैसीको नाममा खाता सञ्चालन गरी उक्त रकम त्यो ठाउँमा जम्मा गरिसक्नु भएको छ?
जम्मा गरिसकेका छौँ। अब अलिकति यो पैसा लिएर पनि त्यहीँ जम्मा हुन्छ।
यसभन्दा अगाडिका जुन मैले अघि पनि भने सहयोग गर्नुभएको व्यक्तित्वले त्यो सहयोग तपाईँको हातमा परिसकेको सबै त्यसमा त्यो खातामा सुरक्षित छ अहिले।
हजुर, त्यसैमा
के कसरी खर्च गरिराख्नु भएको छ, के त्यसमा त्यो विषयमा कसरी मिलाइराख्नु भएको छ, उहाँहरूको पालन पोषणका कुराहरू, सानो दुधे बालक पनि थियो, त्यसलाई चाहिँ कसरी सङ्ग्रह गरिराख्नु भएको छ त अहिले?
अहिले आफ्नै मेरो र आमाको अलिकति केही भत्ता आउँथ्यो, त्यसले गुजारा चलाइरहेको थिएँ। अब के आवश्यक परे अनुसारको रकम हजुर त्यहाँबाटै लिन्छु।
त्यहाँबाट लिनुहुन्छ। अझ पनि तपाईँ जुन हेरिराख्नु भएको छ दर्शक महानुभावहरू, यस्ता पीडाहरू धेरै छन्, धेरै ठाउँमा पीडा भइराखेका छन्, जुन तपाईँले पछिल्लो अवस्थामा मानिसले मानवताको देखाइराखेका छन्। यो भारत जस्तो ठाउँमा रोजगारीको सिलसिलामा भारत बसिराखेका छन्, विभिन्न ठाउँमा बसिराखेका छन्, दुःख कष्टहरू भारतमा जुन दुःख गरिराख्नु भएको छ त्यसभित्र पनि जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख पर्दै गर्दाखेरि जुन तपाईँले त्यो नेपालीपन देखाउनुहुन्छ, जुन मानवता देखाउनुहुन्छ, तपाईँले त्यो मानवता देखाइसके भन्दा पछाडि तपाईँले सहयोग गरेको जुन पैसा छ, जुन एक एक रुपियाँ जम्मा गरेर उठाएको जुन रकम छ, त्यो रकम सम्बन्धित ठाउँमा पुग्नुपर्छ भन्ने तपाईँको चाहना थियो। हामी यसै गरी नै हामी जस्ता धेरै व्यक्तित्वहरूले पुगिसकेका छन्, पुगाउनुपर्छ भन्ने कुराहरू जानकारी गराउँदै तपाईँहरू सहयोग गर्ने व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै सम्मान गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै सहयोगको भावना राख्नुहोला। तपाईँको घरमा खान पुगोस्, तपाईँलाई पनि सुखको लक्ष्मीको आगमन होस्, सुख शान्ति समृद्धि होस् भन्ने कुरा कामना गर्दै क्यामेराम्यान हिक्मत नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै म यो रिपोर्ट।